युवाहरूले देशको नेतृत्व चाहिँ गर्नुपर्छ भन्ने हामी सबै युवाहरूलाई लागिरहेको छ। तर पनि उहाँ अब एकदम हक्की नेता, आफ्नो जिल्लामा बजेट परेन भनेर संसदभित्र बजेट पुस्तिका च्यात्ने खालको नेता, यतिको चाहिँ हामीले चाहिँ नेताहरू त धेरै हुनुहुन्छ, तर अमरबहादुर थापा जतिको नेता चाहिँ पाउन चाहिँ अलिकति गाह्रो छ। त्यसो भए हुनाले उहाँलाई चाहिँ यसचोटि चाहिँ हामी चाहिँ जिताउन लागि पर्नेछौँ।
भोट परिवर्तन गर्नुहुने यहाँले?
भोट परिवर्तन हामी हुँदैन, हामी चाहिँ भोट अमरबहादुर थापालाई चुनाव चिन्ह तारामा नै दिनेछौँ।
जनताको समस्या हल गर्ने हाम्रो अमरबहादुर थापाजी हुनुहुन्छ। त्यस कारणले अमरबहादुर थापा हाम्रो नेपाल कम्युनिस्ट पार्टीबाट अहिले चाहिँ हाम्रो माननीयज्यू, हाम्रो दैलेख जिल्लाका साथीहरू सबैले हामीले नभुलेर उहाँलाई हामीले एकदम योगदानको साथ उहाँलाई चाहिँ हामीले मतदान गर्नुपर्छ, उहाँलाई जिताउनुपर्छ। उहाँलाई जितायो भने हामीले उहाँले चाहिँ नि हाम्रो जनताको मन जित्ने गरी चाहिँ काम गर्नुहुनेछ, जनताको मनोबल चाहिँ बुझाउनुहुनेछ।
यो पालिको चुनावको लागि हामीले नेपाली कम्युनिस्ट पार्टीको अमरबहादुर थापालाई तारा चिन्हमा मतदान गरेर बहुमतले जिताउने हाम्रो अभ्यास छ।
तपाईँ युवा हुनुहुन्छ, किन उहाँलाई नै भोट हाल्ने त? भोट परिवर्तन नगर्ने वर्ष?
भोट परिवर्तन गर्ने हो, यो लोकतान्त्रिक स्वतन्त्रताको कुरा हो। युवा भएर मात्रै भएन, युवाले ल्याउनु पर्ने ट्रेन्डमा उनीहरूको जोस जाँगर र नयाँ परिवर्तन अब ल्याउँदै हुनुहुन्छ, उहाँहरूको स्वतन्त्रता ल्याउन पाउनुभयो। तर दैलेखी जनताले चाहिँ अमरबहादुर थापालाई नै उहाँको पहिलाको अनुभव पनि छ, केही उहाँका बाँकी कामहरू पनि अधुरा छन्, तिनी अधुरा कामहरूलाई पुरा गर्नको लागि पनि दैलेखी जनताले अमरबहादुर थापालाई एकचोटि अझै पनि अवसर दिएर तारा चिन्हमा बहुमतले जिताउनु भयो भने उहाँले गर्ने अधुरा काम, दैलेखवासीका लागि गर्ने अधुरा कामहरू सम्पूर्ण पुरा हुनेछन् भन्ने हामी आशाका साथ नै हामी अभ्यास गरिरहेका छौँ।
भोट यो पालि त अब हामीले जे होस् अब चुज गरिसकेका छौँ।
हजुर।
है, हाम्रो चाहिँ अब माननीय चाहिँ अमरबहादुर थापा।
किन उहाँलाई नै भोट हाल्ने तपाईँले?
हजुर।
किन उहाँलाई नै भोट हाल्ने त?
होइन, उहाँले गर्दाखेरिमा चाहिँ तपाईँको यहाँ धेरै विकासहरू चाहिँ भए होइन, अरू चाहिँ अब केही अब विकासहरू चाहिँ हुने जे होस् अब पनि छ, उहाँले गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ एकदम भरिपूर्ण रूपमा विश्वास छ।
यसपालि नयाँ पुस्ताबाट पनि केही उम्मेदवारहरू आउनुभएको छ। आउँदा पनि उहाँसँग चाहिँ लामो संसदीय अभ्यास रहेको, उहाँले दैलेख जिल्लामा गरेको विकासको सन्दर्भमा उहाँले जति कसैले गर्नुभएको छैन, उहाँले चाहिँ विकास प्रेमी नेता र जनताको साँच्चीकै नेता भएको कारणले गर्दा नै उहाँलाई चाहिँ जनताको नजिकको नेता भएको कारणले गर्दा नै उहाँलाई नै भोट हाल्ने यसचोटि।
तपाईँ युवा अवस्था भएर पनि यस चाहिँ भोट परिवर्तन गर्नुहुन्न नेपाली?
होइन, त्यसो होइन। युवा पुस्ता उमेरले मात्र युवा भएर होइन कि चाहिँ मान्छे अलि चाहिँ उमेर ढल्किएको भए पनि चाहिँ उहाँसँग युवाहरूको भन्दा बढी चाहिँ दैलेख जिल्लामा उहाँसँग चाहिँ बढी सोच विचार जाँगर भएको कारणले गर्दा यसचोटि चाहिँ उहाँलाई नै चाहिँ भोट दिनुपर्छ भन्ने मलाई लाग्छ।
म अमरबहादुर थापालाई नै हाल्छु, तारा चिन्हमा भोट हाल्छु।
किन उहाँलाई नै भोट हाल्नुपर्ने खास? युवाहरू पनि आउनु भएको छ, युवाहरूले देशको परिवर्तन गर्छौँ भनेर लागिरहनु भएको छ, किन भोट परिवर्तन नगर्ने त तपाईँहरूले?
त्यसको लागि युवाहरू भन्दैमा सबै युवाहरू त अहिले कोही देखिँदैनन्, हेर्दा सबै अनुहारहरू उस्तै उस्तै खालका देखिन्छन्। तर यो परिस्थितिमा, दैलेखको परिस्थितिमा र अहिलेको चुनावको माहौलमा मैले अमरबहादुर थापाको बाहेक अनुहार अरूको देख्दिनँ। किन भन्दा अमरबहादुर थापा जनताका समस्या बुझ्ने र जनताको घर दैलोमा पुग्ने एउटा नेता हुन्। त्यस कारणले म अमरबहादुर थापालाई नै भोट दिने।